हेलो नमस्ते, welcome back to my YouTube channel है। आज चाहिँ हामी यो नाम्चेमा आएको छौँ होइन। अनि पहिला चाहिँ बाटो यो एकदमै खराब थियो है, अहिले चाहिँ एकदमै राम्रो बनाएको रहेछ साथीहरू है। तपाईँहरू पनि यहाँ डुल्न आउनुभयो भने एकदमै रमाइलो छ है। धरानमा बसेर, तराई क्षेत्रमा बसेर होइन, त्यो गर्मीमा पाकेर बस्नुभन्दा चाहिँ तपाईँहरू पनि यहाँ आएर मजाले एकदम यहाँको क्लाइमेट चाहिँ एकदमै राम्रो छ साथीहरू, एकदमै चिसो छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो माथि हेर्नुहोस् यी कुहिरो है, कति राम्रो चिसो छ। तपाईँहरू धेर हिँड्नु पर्दैन साथीहरू, धरानबाट 16 किलोमिटर माथि आउनुभयो भने एकदमै राम्रो ठाउँ छ साथीहरू। तपाईँहरू पनि यहाँ आउनुहोस्, चिसो ठाउँमा रमेर जानुहोस् है। यो सहर चाहिँ हाम्रो होमस्टे सिटी होइन, नाम्चे बजार हो है। सोलुको चाहिँ नाम्चे भन्छ, यो चाहिँ नाम्चे बजार हो है। यो चाहिँ धनकुटा जिल्लामा पर्दछ होइन। ल हेर्न त ढुङ्गाले। मेरो बुढी पनि एकदम खुसी छ आज चाहिँ होइन, चिसोले। खुसी त सधैँ खुसी नै छ। अब भरे अब यो मान्छेलाई अरू केही खाँदैन, फेरि थुक्पा 25 को खाएर सुई घरतिर। खानाहरू कम भइरहेछ। मौसम चाहिँ राम्रो, सधैँ त राम्रो लाग्दैन होला हौ साँच्चै। यता पनि भिड हेर त, खस्यो भने त कोही नै बाँच्दैन।
जिरो
यता पनि त्यस्तै भिड। आम्मा बुइ हेर त, अम्मो हेर भिड ऊ
अलिक पर पर गएर हेर्नु न, अलिक पर गएर हेर्नु।
बुइ है, तल पनि भिड हेर।
योभन्दा डेन्जर पनि हुन्छ तर रमेश।
यो हामी कहिले नहिँड्ने भएर यस्तो लागेको।
अनि यो राखेर के गर्नु र उँधो
सुरुमा चाहिँ अब यहीँबाट गाडी जान्थ्यो होइन, अहिले तलबाट चाप्यो, सम्झिन्न त। तर म खाली खुट्टा त हिँड्नु सक्छु यार, यहाँ मुनि ऐसा जाइदिन्छु म।
म नि सक्छु।
यता पनि भिड, यता पनि भिड है टेरिका।
बाँध बाँधेर पनि पिरो बोकिहाल्छ।
ल ए यहाँबाट उता है। राजारानी जाने बाटो कस्तो डेन्जर बाटो हेर्नुहोस्, भिड भिरै भिरको बाटोलाई हेर्नुहोस् त है। आमामामा, यस्तो ठाउँमा तपाईँहरू डिस्कभरी च्यानलमा मात्रै हेर्न सक्नुहुन्थ्यो, आज मैले तपाईँहरूलाई नै देखाइदिएँ हो। कस्तो फिल्म सुटिङ गर्ने टाइपको हेर त है। हेर्नुहोस् साथीहरू, फिल्म सुटिङ गर्ने टाइपको सिन ल हेर्नुहोस् यी। तपाईँहरू आउनुभयो भने फिल्मै बनाउँदा पनि हुन्छ साथीहरू। ल हेर्नुहोस्, आमामा कस्तो राम्रो है। डरै मर्दछ नि हौ हेर। आम्मामा हेर
त्यही हुँदाखेरि मान्छेहरू
भए यो माथिबाट हुरुरु झऱ्यो भने त गयो नि त, सुक्खा पहिरो पनि झर्छ त
जम मान्छेहरूले राखेपछि भने यस्तो पनि हेरेर रोड बनाउँछ।
हो। अनि म है त्यो डरलाग्दो सिन क्या। एक पारा त पाहाडमा धेरै रमाइलो क्या, सिनहरू देख्ने। तराईमा त के सिन र, त्यही घर हेऱ्यो होइन, रियल सिन चाहिँ पाहाडमै देखिन्छ क्या।
चाहिँ ल
ए ब्लक बनाउने रहेछ क्या टोइलेट। यता चाहिँ जग्गा किन्नु पर्दा राम्रो हुन्थ्यो हौ,
खोइ कस्तो छ केही त देखिएन नि।
हावापानी त।
पोखरा।
के राम्रो नि पोखरातिरको जस्तो क्या।
छ्या, केही देखिएन नि, कस्तो झुस्सु आएको हौ।
साइड नपुगेर साथीहरू बसले साइड दिइसकेको छ है।
व्यापारको लागि भएको होला सायद।
हो, पियरहरू रहेछ फुट्छ भनेर क्या।
परतिर बाटो कस्तो
हो त
काठमाडौँ त्यहाँ त्यो खुट्टा राखेर फेरि आउनुपर्छ है।
अनि यत्रो ढुङ्गा झरेछ यार। आमा, अनि हो त अनि
यस्तो बाटो त अघि नै कटे जस्तो लाग्यो।
कति छ रहेछ है।
हो,
मलाई पनि अघि पो राजारानी त आइपुग्यो।
कटेको जस्तो।
बजार आइपुग्नु न त, टाढा बजार आएको। तिमीलाई सबै घुमाइसकेको छु, राजारानी मात्रै गएको छैन है।
त्यो पनि हिँडेको अप्ठ्यारो बाटो।
यो चाहिँ हाम्रो टाढा बजार है।
राजारानी
यहाँबाट आएको त ऊ माथितिर धोजे डाँडा, माथिको धोजे डाँडा, जैतुन पार्क जाने बाटो हो।
बनाएको रहेछ नि। चाहिँ
यता त गएको थिइनँ।
यिनीहरूको सहर त्यही धरान होला है।
यिनीहरू त धरानै हो कि धनकुटा जानु पर्यो। हामी बिहे गर्दा त नानीभन्दा सानो हो, नानी जत्रै थियौँ होला नि।
के छिटो बिहे गरेछ
अरू के थिएन अरे उसको घरमा क्या, तर बुढा चाहिँ त्यो जाँडसीले बिगारेको रहेछ क्या।
छिटो नगएर है।
अनि प्लेन र पानी जहाज मात्रै थिएन भन्दै थियो होइन उसको घरमा। ओइ कति राम्रो आलु, ए खोर्सानी पो रहेछ।
खुर्सानी
आम्मामा के बिग्न फलेको।
गाडी कहाँ आइपुग्यौँ हौ भइसक्छ।
ए राजारानी हेर्नुहोस् साथीहरू, राजारानी है यस्तो छ होइन, एकदमै राम्रो छ साथीहरू। मौसम पनि एकदम काठमाडौँ टाइपको है, ककनीतिर जस्तो क्या। बेङ पो आएको रहेछ यस्तै भयो। हो ऊ त्यहाँ बेङ छ,
नि।
ताल हो नि त यो। यो तालको पानी उता हाम्रो सेरा खोला कता मिसिन्छ अरे साथीहरू। राजारानी बजार यस्तो छ है, हेर्नुहोस् होइन। उयो तालको पानी नि उता नि हो, मजाको ठाउँ छ नि।
तालै
ए हो,
परबाट पस्छ। र साथीहरू हामी राजारानी ताल अब जाँदैछौँ। राजारानी। साथीहरू अहिले हामी राजारानी ताल आइपुगेको छौँ होइन। यहाँ चाहिँ अब मौसम पनि एकदमै राम्रो छ। अब यहाँ हामी बोटिङ गर्दैछौँ होइन। अनि यहाँ चाहिँ टिकट एकजना बराबर चाहिँ बोटमा सवार गरेको 300 रुपियाँ लाग्दछ। 300मा यो ठुलो ताल चाहिँ तिनै फन्का घुमाउने रहेछ है साथीहरू।
ठाडो लागेन त भइहाल्यो।
मजाको रहेछ क्या है।
हो, साह्रै राम्रो लाग्यो, तर थाहा भएर मान्छे।
गर्मीको बोटिङ गर्न हामी चाहिँ जाँदैछौँ साथीहरू होइन। राजारानी ताल हो यो। आऊ त। अनि साथीहरू यो चाहिँ वाटर साइकल हो होइन। यो चाहिँ हामी पानीमा यो प्रयोग गरेर यो तालहरू पुरै घुम्न सक्छौँ।
बजारतिर एकछिन आउने काम थियो। त्यो दुध त बिग्रिसक्यो होला हौ, फ्रिजमा हिजो नि खाएन छ। त्यो कहाँ कहाँ छ कसले बनायो?
अनि अस्ति सरहरूसँग क्या त,
अनि तालमा नि आउनुभयो?
अनि हामी त यहाँ हतारले फर्किहाल्यौँ भनेको क्या त, डिआइजी आउने भएर।
बोटिङ। बोटिङ।